एक्सप्लोरिङ टु अमेरिकाको यो पहिलो एपिसोड तपाईँहरूलाई मैले बढाउँदैछु। आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा हार्दिक न्यानो अभिवादन अनि म नमस्कार पनि भन्न चाहन्छु। र आज चाहिँ हामी फेयर होप टु मायामी हामी जाँदैछौँ र मायामीको टुरको लागि हामी सबैजना प्रिपेयर भएर अब हामी करिब 10 बजे यहाँबाट हिँड्ने तयारीमा छौँ र सबै सामानहरू व्यवस्थित ढङ्गले सबै सामानहरू प्याक गर्ने क्रममा पनि छौँ र हामी सबैजना तयारी गर्दैछौँ। र हाम्रो 6 जनाको टिम छ अहिले हाम्रो फेयर होपमा रहेका हामी सम्पूर्ण नेपालीहरू। उहाँहरूले हाम्रो यो टुरलाई हेर्दै गर्नुहोला। हामी बिचमा भएका हरेक गतिविधिहरू तपाईँहरूको माझमा प्रस्तुत गरिरहनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई साथ दिइरहनुहोला। म यही हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
त्यसलाई अलि अगाडि गर्नु मिल्छ होला।
सामान चाहिँ प्याक गर्नु।
दाइ
किन मैले सानो होला।
दाइ
यो सबै
तपाईँले आउनु न, लिनु न।
कहाँ नखाने भाग लगाइरहेको छ।
त्यहाँ ऊ भइसक्यो अनि कहाँ त्यसो नखानु भन्नु न।
कहाँ खानु अब यत्रो
ओ हालिसकेछ नि।
भाग लगाइसक्यो, आफ्नो भाग खानु पर्छ कुरो सके पनि नसके।
खास के के व्यवस्था हुनुपर्छ त यसमा?
त्यो सबै हुन्छ नि, जुन अब यो रेन्टल होम भनेको हामीले घरमा अब जति सामानहरू युज गरिन्छ नि त्यो सबै हुनुपर्ने हुन्छ।
अँ, जति पनि युज गर्छौँ त्यो सबै हुनुपर्ने।
यहाँ छ है त
यो चम्चाहरू पनि
र यहाँ छ उयोहरू भाँडाहरू यता छ भाँडा।
हुन्छ।
यो चाहिँ भाँडाहरू चाहिँ कुन त्यो
त्यो ऊहरू यता रहेछ त
खै थाहा छैन।
है, ग्ल्यान्डरहरू
ग्ल्यान्डहरू चाहिँ गएको कफीको पनि रहेछ होइन? त्यो होइन।
हो। त्यो लाइट किन ऊ भएको?
ए यो चाहिँ हामी बस्ने रुम रहेछ। रिमोट
रिमोट
अनि कानमा इयरफोन।
यस्तै छ है हाम्रो चाहिँ।
तपाईँलाई कस्तो लाग्यो त यो तपाईँको रेन्टल हाउस?
अब अहिले चाहिँ राति आएको छ, खासै देखिएको छैन। जस राम्रो छ, सफा छ, हेर्दा राम्रो लागेको छ अहिले चाहिँ। अब भोलि बिहान चाहिँ निश्चित भएर छ,
ए भनेपछि भोलिसम्ममा चाहिँ थाहा पाउँछ के के फेसिलिटी सबै के के छ भन्ने कुरा।
थाहा पाइन्छ के के छ कसो छ होइन। भर्खर आइपुगिरहेछ।
ए ल, अनि यो यात्रा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
ए यात्रा त एकदम राम्रो भयो,
10 घन्टाको यात्रा कस्तो भयो?
एकदम दामी, रमाइलो भयो, एकदम दामी।
रमाइलो भयो? ओहो, गएर रहेछ, गएर रहेछ।
यहाँ त गएर छ नि। खाना तल
हामी चाहिँ आज यहाँ रेन्टल हाउसमा आइपुगेका छौँ। हामी करिब 10 घन्टाको ड्राइभ पछाडि आदरणीय दाइ सलाम लामाजीले चाहिँ यो 10 घन्टा ड्राइभ गर्नुभयो र त्यस पछाडि आइसके पछाडि मलाई चाहिँ एकदम टाउको पनि दुखिरहेको थियो। अनि फ्रेस हुनको लागि अनि म चाहिँ यहाँ स्विमिङ गरिरहेको छु एकदम। अनि यो फ्रेस भइसके पछाडि अनि फेरि त्यस पछाडि अनि हामी डाउनटाउन जाने कुरा भइरहेछ। अनि यहाँबाट 10-15 मिनटमा डाउनटाउन पुग्छ भन्ने कुरा पनि छ। र मैले तपाईँहरूलाई चाहिँ आजसम्मको यो हामी उतादेखि यहाँ आइसकेको करिब 15-20 मिनटको भिडियो बनाएको छु। यो भिडियोलाई तपाईँहरूले लाइक सेयर कमेन्ट गर्नुहोला। भोलि तपाईँहरूले मायामीको नाइट लाइफ हेर्न नबिर्सनु होला। म यही हार्दिक अनुरोध गर्न चाहन्छु। नाकमा पानी पर्छ।
महँगो खोर्सानी
नटाउँदा यो मात्र ठिक्क हुँदो रहेछ क्या।
कुरो सही हो, आफ्नै धुनमा हुने।
खाने भएछ।
फोटो खिच्दा त्यसलाई हेरेर खिच्ने होइन कि।
मैले दाइलाई एउटा सोधा भनेको दाइ बोल्न नचाहनु भएको।
नेचुरल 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 फोटो आउँछ।
आदरणीय दर्शकवृन्द, फाइनल्ली हामी मायामी आइपुगेका छौँ र मायामी आइसके पछाडि अहिले यति बेला रातको ठ्याक्क 11 बज्न लागेको छ। 12। ए मेरो घर 1 घन्टा ढिलो रहेछ। ठ्याक्क 12 बज्न लागेको छ र यो 12 बजेको टाइममा हामी यहाँ आएर खानासाना सबै खाइसक्यौँ। र खाना सबै खाइसके पछाडि यो मेरो पछाडि रहेको यो रेन्ट हाउस, यसलाई चाहिँ रेन्टल हाउस भन्छ। रेन्टल हाउस भनेको चाहिँ कस्तो कन्सेप्ट रहेछ भने अमेरिकामा चाहिँ हामीले नेपालमा चाहिँ हामीले होमस्टे पनि भन्छौँ, तर नेपालमा चाहिँ होमस्टे धेरै मान्छे बस्छन्, तर रेन्टल हाउस चाहिँ यहाँ चाहिँ एउटा घर बुकिङ गरिन्छ र त्यो घर बुकिङ गरिसकेपछि फ्यामिली साथीभाइहरू सबैजना मिलेर आएर बस्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि आज हामीले बुक गरेको रेन्टल हाउसमा आइपुगिसकेका छौँ र मैले अघि पनि भनिसकेको छु तपाईँहरूलाई, मायामी नाइट लाइफको लागि एकदमै ब्युटिफुल सिटी हो। त्यस कारणले गर्दाखेरि हामी धेरैजना साथीहरू आउनु भएको छ। हामीले बुक गरेको उबर आइसकेको छ र हामी उबरमा जाँदैछौँ र बाँकी सम्पूर्ण भिडियो तपाईँहरूलाई भोलि दिनेछौँ र आजको लागि चाहिँ यतिकैमा तपाईँहरूले इन्जोय गरिदिनु होला भन्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।